बिल्डिङमा पनि पुलिसले लिटरली त्यहीँबाट असुर ग्यास पनि हानेको भन्ने सुनेको छ। त्यहाँबाट त्यो अर्को बिल्डिङबाट हानेको थियो, म अर्को बिल्डिङमा थिएँ त्यहीँ।
सुन्नुहोस् है,
त्यो बाल्कनीमा चाहिँ हामी थियौँ, त्योभन्दा माथि अघि जता त्यो भर्याङभन्दा माथि पनि 6जना हुनुहुन्थ्यो होइन। त्यो 6जनालाई चाहिँ पुलिसले नै तल झर्नु भन्दाखेरि उहाँहरूलाई प्रहार गर्दाखेरि त्यो अघि मैले जुन गम्भीर सिचुएसन भयो अथवा ढुङ्गा हानाहान भयो भने चाहिँ उहाँहरूलाई पछि पुलिसले तल झर भन्ने बेला चाहिँ उल्टै पुलिसले हानेको भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो। हामी त भित्र होस्टेज लिटरली सास पनि मजाले फेर्न सकेका थिएनौँ, न
त्यहाँ
तपाईँहरू त्यही माथि हुनुहुन्थ्यो?
त हामी भित्र बिल्डिङमा भर्याङभित्र थियौँ, हामी त्यो ढोका लाएर।
सास फेर्ने त्यो एयर कन्डिसन भित्र दुश्मन
उहाँहरूले त मलाई 3वटा असुर ग्यास फालेर झन् गिफ्ट गर्नुभयो, धन्यवाद छ नेपाल प्रहरी, अझै यस्तो काम गर्दै गर्नु होला, हामी जनतालाई अझै यस्तै गर्दै गर्नु होला।
हो सर,
यो सब भड्काउने तरिका हो। सिधै भनिदिन्छु, केपीले अलिकति दिमाग लगाएर सोचेको भए आज यहाँ मान्छे राजतन्त्र चाहिन्छ भनेर पनि फर्किँदैन थिएन होला।
म पनि झापाको मान्छे त। अँ हो।
केपीले आफै भड्काइरहेको छ यो ठाउँमा मान्छेहरूलाई, नेपाली मान्छेहरूलाई। अब त दिमाग लगाऊ केपी, मान्छेलाई तान्ने ठाउँमा तिमीले झनै जाऊ जाऊ राजा लिएर आउनु पर्छ भनेर पठाइरहेको छौ। के गरेको तिमीले?
कलेजबाट फर्किँदै गर्दाखेरि चाहिँ होइन, म ठ्याक्कै यो बाटोबाट
तपाईँ किन जानुभएको थियो घरको माथि चाहिँ किन जानुभएको?
असुर ग्यास फालेर यहीँ तानेर भित्र।
उता निस्किन असुर ग्यास फाल्यो, उहाँले नै मलाई तानेर भित्र, उहाँले एउटा भन्छ नि आज यो बिल्डिङको ओनर हो कि के
ए
असुर किन हानेको उनीहरूले?
हुनुहुन्छ माथि, उहाँले एउटा ह्युम्यानिटी देखाउँदा भन्छ नि आजकल कलियुगमा मानवता देखाउँदा पनि हानि हुन्छ भन्छन्, लिटरली त्यही नै भयो जस्तो लाग्छ।
हजुर, अँ
काम गरेर आएको मान्छे एक भाडा आएको।
होइन, भएकै कुरा हो।
उहाँले लिटरली ह्युम्यानिटी देखाएर मलाई बिल्डिङभित्र लानु भएको थियो, तर हामीले मसँग कुनै मेरो ब्याग चेक
होइन, हामी त साइडमा
हेलो
गर्नु भने पनि केही पनि
बसिरहेको मान्छे।
पत्रकार महोदयहरू, यो सानो पनि खिचिदिनुहोस्।
छैन।
हेर्नुहोस्, यो 17मा बनेको छ, 22मा एक्सपायर डेट छ, 25मा हानेको छ गोली। हेर्नुहोस्, हेर्नुहोस्, ल
यो जनतालाई यो मार्ने षड्यन्त्र होइन त यो।
यो मार्ने षड्यन्त्र, यो आफै पोइजन हुन्छ।
यो डेट स्क्वायर चिज हानेर जनता मार्न खोजेको यो सरकारले।
हामी जुन यहाँ फिल्डमा ओर्लेको मान्छे, जुन हामी एउटा राजा लिएर आउनु पर्छ, देश बचाउनु पर्छ भनेर जुन ओर्लेको मान्छेले यो कहिले सोचेको कुरा होइन।
हजुर,
यो सब यही हो, यही हो डेमोक्रेसी भनेको, यही हो। म केपी ओली सरलाई हाँसेर भन्न चाहन्छु, तपाईँको डेमोक्रेसी is seat. तपाईँले के गर्नुभएको छ आजसम्म? केही पनि गर्नुभएको छैन। तपाईँ आउनुहुन्छ, मान्छेलाई यस्तो भन्नुहुन्छ, मलाई साथ दिनुहोस्, हामी देश बनाए, देशलाई के भएको छ र? देखिरहनु भएको छ देशलाई के भएको छ भने।
प्रधानमन्त्री ओलीलाई सबै आउने रहेछ, हिजो पेन्टिङ पनि गर्नुभयो, कतै गएर टेबल टेनिस खेल्नुहुन्छ, तर उहाँलाई देश चलाउन चाहिँ 1% पनि आएन होइन।
नाच्न पनि हुन्छ, नाच्न पनि हुन्छ।
सिस्टम जुनसुकै होस् तर कन्ट्री त राम्रोसँग रन हुन पर्यो नि, चाहे राजावादी होस् चाहे डेमोक्रेटिक होस्। तर अहिले त केपी ओली चाहिँ पुरा डिक्टेटरसिपमा जानुभएको छ। आज यसरी असुर ग्यास प्रहार हुनै पर्दैन थियो। हजुरहरूसँग पनि फुटेज होला, मसँग मेरै मोबाइलमा पनि फुटेज छ कतिवटा। यहाँ कुनै पनि नराम्रो विद्रोह पनि भएको थिएन, कसैले कसको प्रहरी सुरुमा यो राजावादीले प्रहरीलाई ऊ पनि हाने पनि थिएन, केही पनि थिएन, तर एक्कासी प्रहरीबाट असुर ग्यास प्रहार भइसकेपछि, लगातार असुर ग्यास प्रहार भइसकेपछि चाहिँ यो एकदम माहौल एकदम नराम्रो भएको।
हामी
यो बिल्डिङमा पनि पुलिसले लिटरली त्यहीँबाट असुर ग्यास पनि हानेको भन्ने सुनेको छ। त्यहाँबाट त्यो अर्को बिल्डिङबाट हानेको थियो, म अर्को बिल्डिङमा थिएँ त्यहीँ।
सुन्नुहोस् है, म अगाडि नै पुगेको मान्छे हो होइन, म झन्डा बोकेर अगाडि नै पुगेको मान्छे। यसरी लाइन बसेँ, केही गरेको छैन हामीले। यत्तिकै आएर लाठी चार्ज भएको थियो, फर्स्टमै लाठी चार्ज भएर हामी सबैजना भागेको हौँ। त्यो केही गरेको थिएन। हामी हाम्रो राजा हाम्रो देश भन्दै गएको मान्छे त्यहाँ लाठी चार्ज भएपछि त भागिहाल्छ नि। त्यसपछि पछाडि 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 आइरहेको थियौँ हामी, अगाडि गएको थिएनौँ। ल यस्तो भएपछि किन अगाडि जानु भनेर we stop it there.
अहिले हजुरले उता माथि त्यता फोकस गर्नु होइन, जस त्यो बाल्कनीमा चाहिँ हामी थियौँ, त्योभन्दा माथि अघि जता त्यो भर्याङभन्दा माथि पनि 6जना हुनुहुन्थ्यो होइन। त्यो 6जनालाई चाहिँ पुलिसले नै तल झर्नु भन्दाखेरि उहाँहरूलाई प्रहार गर्दाखेरि त्यो अघि मैले जुन गम्भीर सिचुएसन भयो अथवा ढुङ्गा हानाहान भयो भने चाहिँ उहाँहरूलाई पछि पुलिसले तल झर भन्ने बेला चाहिँ उल्टै पुलिसले हानेको भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो। हामी त भित्र होस्टेज लिटरली सास पनि मजाले फेर्न सकेका थिएनौँ, न
त्यहाँ
तपाईँहरू त्यही माथि हुनुहुन्थ्यो?
त हामी भित्र बिल्डिङमा भर्याङभित्र थियौँ, हामी त्यो ढोका लाएर
सास फेर्ने त्यो एयर कन्डिसनभित्र आउने ठाउँ नै थिएन कि त्यहाँ यत्रो सानो ठाउँ थियो, त्यत्रो धेरै मान्छेमा अलिकति हावा पस्ने ठाउँ पनि थिएन।
हामीले सासै फेर्न सकेका छैनौँ कि।
हामी त्यस्तो सिचुएसन, इभन he call पुलिसलाई नै फोन गर्नु भएको।
मैले पुलिसलाई नै फोन गरेर पुलिसबाट रिसिभ पनि भएको छ, म हजुरलाई स्क्रिनसटै ऊ पनि देखाउन सक्छु होइन।
हजुर,
यहाँ हेर्नु, यी भर्खर आज अक्टोबर 2 के अरे 2 बजेर 28 मिनट जाँदाखेरि 1 मिनट 4 सेकेन्ड म भनेको पनि यो पुलिसलाई, म्याम हामीलाई केही पनि चाहियो होइन, मैले त कुनै झन्डा पनि बोकेँ होइन, म कलेजबाट फर्किँदै थिएँ, मसँग केही पनि छैन।
अँ
यहाँ वृद्ध पनि हुनुहुन्थ्यो, त्यहाँ वृद्ध बच्चाहरू पनि हुनुहुन्थ्यो, अन्डर एजको पनि हुनुहुन्थ्यो। लिटरली हामीलाई बाहिर निकालिदिनु, हामी सास फेर्न सकेका छैन भन्दाखेरि उहाँहरूले उल्टै त्यसरी यहाँ हामी झर्दा झर्दै पनि असुर ग्यास प्रहार भएको छ कि।
ए
हामी ठ्याक्कै अब हामी बाहिर निस्केका थियौँ, त्यही बेला पनि हामीलाई 3-4वटा असुर ग्यास त्यहाँ पनि प्रहार भएको थियो।
झरेर बाहिर निस्केको मात्र मेरो खुट्टामा असुर ग्यास परेको, त्यसपछि चाहिँ म भागेको है। यो यसरी चल्दैन नि त, यो यसरी हामीले चलाउने भनेर हामी राजावादी निस्केको पनि होइन। यो सिधै भनिदिन्छु, हामी राजावादी अघि केही होला नि त भनेर निस्केको मान्छेलाई यस्तो गर्छु, यस्तो सिचुएसन हुन्छ भनेर कसैको दिमागमा थिएन।
के कारणले यो सिचुएसन आयो?
आज जेसुकै जस्तो भए पनि होइन, इभन हिज उहाँ हुनुहुन्न, म राजावादी भए पनि यो मैले फल्ट देखाउन खोजेँ होइन, तर फल्ट छ के, पुलिसमै फल्ट छ। पुलिसले एउटा राम्रोसँग सिस्टमेटिक हिसाबमा गरेको भए आज यो दिन देख्न पर्दैन थियो होला। हामी त्यहाँभित्र बस्ने मान्छेलाई पनि गाह्रो पर्दैन थियो होला, उहाँ घरको ओनरलाई पनि गाह्रो पर्दैन थियो होला।
उहाँले होइन, यो घरको जसले हामीलाई भित्र एउटा भनौँ न, म कलेजबाट फर्किँदै गर्दाखेरि चाहिँ होइन, म ठ्याक्कै यो बाटोबाट
हजुर, तपाईँ किन जानुभएको थियो घरको माथि चाहिँ किन जानुभएको
असुर ग्यास फालेर यहीँ तानेर
उता निस्किन असुर ग्यास फाल्यो, उहाँले नै मलाई तानेर भित्र, उहाँले एउटा हुन्छ नि आज यो बिल्डिङको ओनर हो कि के हुनुहुन्छ माथि, उहाँले एउटा ह्युम्यानिटी देखाउँदा भन्छ नि आजकल कलियुगमा मानवता देखाउँदा पनि हानि हुन्छ भन्छन्, लिटरली त्यही नै भयो जस्तो लाग्छ।
थियो? ए हजुर, अँ
होइन, बाँकी कुरा हो
उहाँले लिटरली ह्युम्यानिटी देखाएर मलाई बिल्डिङभित्र लानु भएको थियो, तर हामीले मसँग कुनै मेरो ब्याग चेक
होइन। हामी त साइडमा
हेलो
गर्नु भने
बसिरहेको मान्छे,
पत्रकार महोदयहरू, यो सानो पनि खिचिदिनुहोस्।
पनि केही पनि छैन।
हेर्नुहोस्, यो 17मा बनेको छ, 22मा एक्सपायर डेट छ, 25मा हानेको छ गोली। हेर्नुहोस्, हेर्नुहोस् ल,
यो जनतालाई यो मार्ने षड्यन्त्र होइन त यो।
यो मार्ने षड्यन्त्र, यो आफै पोइजन हुन्छ।
यो डेट स्क्वायर चिज हानेर जनता मार्न खोजेको यो सरकारले।
ल हेर्नुहोस्।
यो दोष भनेको सबै सरकारको हो।
सरकार यो गर्नै नपर्ने कुरा थियो।
एकछिन एकछिन आज जुन यस्तो माहौल भयो नि अहिले, यो माहौल आज यस्तो सायद हुन्थेन होला।
केपी ओलीलाई पनि जान्छ यसको यो। यहाँबाट असुर ग्यास
हामी त आएर आफ्नो कार्यक्रम गर्न खोज्दाखेरि नेपाल पुलिसका कर्मचारीहरू, सशस्त्र पुलिसका कर्मचारीहरू त्यो नचाहिने काम गरेको छ क्या, नचाहिँदो काम। अब त्यो शान्तिपूर्व गरेको सभालाई प्रहरीले असुर ग्यास हान्ने, सर्टगनको गोली हान्ने, यो कुरो त भएन नि। माथिबाट लुकेर सिभिलमा, पब्लिकमा, मासमा हानिदिने, पब्लिकलाई उस्काउने अरू कोही होइन। जे गरेछ आज नेपाल प्रहरी, सशस्त्र प्रहरी दोषी हो। यो बिल्डिङ गर्नुमा पनि हाम्रो विभागकै मान्छेको गल्ती हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यहाँ छुपेर लुकेर त्यहाँबाट गोली असुर ग्यास नहान्दाखेरि यस्तो सायद आज माहौल बन्थेन होला। हामी त शान्तिपूर्वक आएको होइन, हामी शान्तिपूर्वक आफ्नो कार्यक्रम गर्न लाग्दाखेरि यस्तो किन हस्तक्षेप गर्नुभयो?
होइन, नेपाल सुन्नुहोस्,
कसले पठायो हस्तक्षेप गर्नलाई?
नेपाल
केपी शर्माले पठायो कि गृहमन्त्रीले पठायो हो कि प्रधानमन्त्रीले पठाएको हो?
केपीले पढायो, केपी चोर, देश चोर।
या गोली हान्न मिल्दैन नि, नियमै छैन। डेट स्पेयर गोली हानेर यहाँ उ गरेको नेपाल प्रहरीले सबै काम बिगारेको प्रशासनले, आज अरू कसैले बिगारेको होइन, कसैको दोष छैन। यो बिल्डिङ चल्नुमा पनि प्रशासनकै गल्ती छ। त्यो प्रशासन गएर त्यहाँबाट गोली नहाने भए सायद यो घर पुरा चम्किरहेको हुन्थ्यो पहिला जस्तै।
केपीले पढायो, केपीले पढायो,
त्यहाँ लुकेर त्यहाँ गल्ती काम गर्यो, त्यही भएर यस्तो अवस्था आज आयो।
म पनि झापाको मान्छे होइन, मैले बोलाउनु।
नेपाल प्रहरीको भनौँ न आफ्नो थिमै छ नि, प्रहरी मेरो साथी। प्रहरीले आज जुन तरिकाको हुन्छ नि हामीप्रति एप्रोच गर्यो, मलाई त प्रहरी लिटरली दुश्मन भन्ने जस्तो भयो। उहाँले मैले प्रहरीलाई फोन गरेर प्लिज हामीलाई इभ्याकुएट गर्नु, मैले सास फेर्न सकिनँ भन्दाखेरि झर्ने बेला उहाँले झन् उल्टै हामीलाई 3-4वटा असुर ग्यास गिफ्ट गर्नुभयो। धन्यवाद छ नेपाल प्रहरीलाई, धन्यवाद।
नेपाल प्रहरी साथी होइन के, दुश्मन, दुश्मन
नेपाल उहाँहरूले त मलाई 3वटा असुर ग्यास फालेर झन् गिफ्ट गर्नुभयो, धन्यवाद छ नेपाल प्रहरी। अझै यस्तो काम गर्दै गर्नु होला, हामी जनतालाई अझै यस्तै गर्दै गर्नु होला।
हो सर।
यो सब भड्काउने तरिका हो, सिधै भनिदिन्छु। केपीले अलिकति दिमाग लगाएर सोचेको भए आज यहाँ मान्छे राजतन्त्र चाहिन्छ भनेर पनि फर्किँदैन थिएन होला।
म पनि झापाको मान्छे त। हो
केपीले आफै भड्काइरहेको छ यो ठाउँमा मान्छेहरूलाई, नेपाली मान्छेहरूलाई। अब त दिमाग लगाऊ केपी, मान्छेलाई तान्ने ठाउँमा तिमीले झनै जाऊ जाऊ राजा लिएर आउनु पर्छ भनेर पठाइरहेको छौ।
हो।
के गरेको तिमीले? तिमीले त ठाउँ नै दिइरहेछौ, ठाउँ दिएपछि त बोल्न दिनु पर्यो नि त। यही हो तिम्रो बोल्न दिने बारा। के गरेको, के चाहिँ गरेको? डेमोक्रेसी is shit, सिधै भनिदिन्छु।
होइन, डेमोक्रेटिक म्यानरमा त राजा आउँछ भन्ने मान्छेलाई पनि welcome गर्नुपर्छ हो होला, राजा आओस् नआओस् तर उहाँलाई एउटा फ्रिडम त हुन्छ नि त। हो, राजा आओस् भनेर उहाँले भन्न सक्ने त उहाँको एउटा अधिकार हो नि त।
त्यही त।
डेमोक्रेसीले त सबैलाई बोल्न पाउने अधिकार दिएको छ नि त। तर आज किन सप्रेस गर्न खोज्यो, उहाँहरूको आवाज किन दबाउन खोज्यो? अझ नाना थरी मिडिया विधायक, सञ्चार विधायक के के ल्याएर अझै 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 हाम्रो आवाजहरू दबाउन खोजिएको छ। यो एकदम हुन्छ नि डिक्टेटरसिप एप्रोचमा गइरहेछ होइन। यो किम जोङ उन, केपी ओली अब पुरै कम्प्लिटली किम जोङ उन म्यानरमा जान लाग्नु भएको छ।
हस् हस्। यो चाहिँ के हो दाइ?
यो हेर्नु न, 2008को, यो 2012को।
12को असुर ग्यास हो होइन? ए डेट एक्सपायर भएको छ भनेर पनि सुन्नमा आएको छ है। अगस्त 2012 एक्सपायरी डेट, अगस्त 2012मा हेर्नु त, एक्सपायर भएको असुर ग्यास आज यहाँ प्रहार भएको थियो र यहाँ दाइले यहाँ सङ्कलन गर्नुभयो असुर ग्यासको ढक्कनहरू।
कति थरीको असुर ग्यास छ हेर्नुहोस्। यसको डेट छैन, यसको पनि डेट छैन।
छैन।
हो, कति बाटो भएर गरेको छ भने तपाईँ बाटोभरि हेर्नुहोस् त, सबै
सबै
कहिले एक्सपायर पनि
निकालेको सबै निकालेको छ यो हो।
एक्सपायर भएका।
डेट सेट दिएछ।
2008 र 2012 को होइन?
2012को एक्सपायरी डेट भएको है अहिले।
हेर्नु अर्को कुन थरीको युज गरेको छ
यो सबै एक्सपायर भएर चाहिँ राख्नु त।
यो 2000।
हजुर हजुर नमस्ते।